Morning everyone, welcome back to my channel My Freedom Life. आज तपाईँलाई सबैलाई थाहै छ कि आज 15 अगस्त हो होइन, आज इन्डिपेन्डेन्स डे हो। सो आजको म एक्सप्लोर गर्नेछु। आज नक्सलबारीमा फ्ल्याग होस्टिङ गरिसकेको छ, तपाईँहरू सक्नुहुन्छ होइन। सो अगाडिको तपाईँहरूलाई जानकारी अगाडि सक्नुहुनेछ। यहाँनिर युनाइटेड क्लबमा पनि फ्ल्याग होस्टिङ भइसकेको छ है बिहान बिहानै। Happy Independence Day all of you. यहाँनिर हस्पिटलको म्यानेजर आउँदैछ है, फ्ल्याग होस्टिङ हुँदैछ यहाँनिर। यो हस्पिटल स्टाफहरू हो। Happy Independence Day all of you है। यो चाहिँ नक्सलबारी बजार है, नक्सल बजार। बोइज 11 क्लब, बोइज 11 क्लबमा फ्ल्याग होस्टिङ भइसकेको छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो हो तपाईँको बोइज 11 क्लब। फ्ल्याग होस्टिङ हुनेवाला छ। सो गाइस, सबैजना जोडिरहनु होला। So guys, happy Independence Day भाइ। ल, यहाँनिर फ्ल्याग होस्टिङ हुनेवाला छ, सबैजना जोड्नु होला है। अब यहाँको तपाईँको 15 अगस्तको प्रोग्राम गर्ने गरिन्छ यहाँनिर। भरा भरा छ त अन्त। अहिले सागर भाइले यहाँनिर तिरङ्गाको झन्डा फुलाउँदैछ है, यहाँको डेकोरेसनको लागि। हेर्न सक्नुहुनेछ। यो छेत्री मोबाइल्समा चाहिँ तपाईँको हरेक चिजको आइटमको फोनहरू पाउनुहुन्छ। इभन यहाँनिर तपाईँले इएमआईमा पाउनुहुन्छ। यहाँ पेट्रोल पम्पमा पनि यसरी नै मजाले फ्ल्याग होस्टिङ गरेर है, यहाँको हाम्रो तिरङ्गा झन्डाको बेलुनहरू मजाले डेकोरेसन गरेको छ, पछाडि ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ है, मजाले डेकोरेसन गरेको छ। यो नक्सलबारी साथ भएको पेट्रोल पम्प हो। सो गाइस, हेर्दै गर्नु होला। ब्लक अफिसमा पनि फ्ल्याग होस्टिङ भइसकेको छ है त। नक्सलबारीको ब्लक अफिसमा पनि फ्ल्याग होस्टिङ भइसकेको छ। यो तपाईँको बिडिओ अफिस, नक्सलबारीको ब्लक अफिस, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ फ्ल्याग होस्टिङ भइसकेको छ।
मेरा मुल्क, मेरा देश, मेरा ये वतन, शांति का, उन्नति का, प्यार का चमन।
यहाँ चाहिँ तपाईँको 11 सेट खेल्ने गरिन्छ। आजको गोली चाहिँ यहाँनिर सुरु हुनेवाला छ एकछिनपछि। यो चाहिँ तपाईँको फुटबल ग्राउन्ड, आदिवासी ग्राउन्ड नक्सलबारीको। आज
आज एउटा फाइनल छ, दुईटा सेमिफाइनल छ। हामीहरू आज लालपुल र नक्सलबारी र सतभैया डिभिजनको सँग एउटा मारापुर टी स्टेटको छ र एउटा फर्स्ट राउन्ड आदिवासी युथ क्लब र नक्सलबारी फुटबल एकाडेमीको छ।
यहाँ फुटबल कहिलेदेखि सुरु भएको फुटबल?
यहाँ फुटबल हामीहरूको 9 अगस्त विश्व आदिवासी दिनदेखि स्टार्ट भएको छ।
अच्छा, हजुर। फाइनल कहिले हुनेछ यहाँनिर?
फाइनल आज हुन्छ।
आज फाइनल छ।
हजुर, दुईटा सेमिफाइनल र फाइनल आज हुन्छ।
ल, सबै टिमलाई आज सबैलाई बेस्ट अफ लक छ। आजको टिममा सब मजाले जितोस् होइन। आजको इन्डिपेन्डेन्स डेमा चाहिँ राम्ररी खेलेर चाहिँ अब नक्सलबारीको नाम पनि रोसन गरोस्, चाहे तपाईँको यो भारतवर्षको नाम पनि रोसन गरोस्। उनीहरूको च्याम्पियन भएर चाहिँ तपाईँको चाहिँ स्टेट लेभल खेल्ने पनि होस्। ल, सबैलाई बेस्ट अफ लक छ।
Thank you.
यहाँनिर जेडिएनएस भवनमा पनि यहाँनिर फ्ल्यागको यहाँनिर होस्टिङ भइसकेको छ, जुन कि देख्न सक्नुहुनेछ है। यो हाम्रो जेडिएनएस भवन हो नक्सलबारीको। अनफर्चुनेटली म ढिलो आइदिएँ।
सर्वप्रथम हाम्रो प्रथम कार्यक्रम हामी सुरु गर्न लागिरहेछौँ। प्रथमको फर्स्टको कार्यक्रम हाम्रा वीर शहीदहरू, साथै स्वतन्त्र सेनानी सङ्ग्रामी, जसले गर्दा आज हामी भारतवर्षमा स्वतन्त्र एउटा नागरिकको रूपमा हामी बाँचिरहेका छौँ र उहाँलाई हामी धन्यवाद स्वरूप हामी श्रद्धाञ्जली अर्पण गर्नेछौँ। र सर्वप्रथम आजको दिनमा यस प्राङ्गणमा भेला हुनुभएका सम्पूर्ण महानुभावहरू, जसलाई हामीले बोलाएको थियौँ, साथसाथै वरिपरिका दाजुभाइ दिदीबहिनी।
हाम्रो भूषण सरले यहाँनिर कार्यक्रमको सुचालन गर्नुहुँदैछ।
र आजको यस 75औँ स्वतन्त्र दिवसको कार्यक्रममा सर्वप्रथमको फर्स्ट चरणको कार्यक्रम जुन चाहिँ दीप अर्पण साथै धुपबाली आजको कार्यक्रमलाई हाम्रा कारगिल शहीद सुरेश छेत्रीका माता मन्ना छेत्रीज्यूले सुरुवात गरिदिइसक्नु भएको छ र उहाँलाई हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद चढाउँदै अब हामी समक्ष रहेको भारतवर्षको राष्ट्रिय ध्वज तिरङ्गा झन्डालाई होस्ट गर्नेछौँ, उत्तोलन गर्नेछौँ र
मातरम,
वन्दे मातरम,
वन्दे मातरम,
वन्दे मातरम,
वन्दे मातरम।
भारत माता की भारत माता की भारत माता की र धन्यवाद हाम्रा किलारामजोतका पञ्चायत सदस्य साथै वरिष्ठ समाजसेवी लेखक कवि हाम्रा जेपी दाहालज्यू, उहाँलाई पनि धन्यवाद दिँदै अब हामी सम्पूर्ण महानुभावहरू, भेला हुनुभएका महानुभावहरू सबै मिली हामी राष्ट्रगान गाउनेछौँ।
जय, जय, जय।
सबैलाई तयार भई बस्दिने अनुरोध गर्दै
गण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिन्धु गुजरात मराठा द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाचल यमुना गङ्गा उच्चल जलधि तरङ्गा। तब शुभ नामे जागे, तब शुभ आशीष मागे, गाहे तब जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
भारत माता की भारत माता की भारत माता की
जय, जय, जय।
शहीद सुरेश छेत्री अमर रहोन्, शहीद सुरेश छेत्री अमर रहोन्, शहीद सुरेश छेत्री अमर रहोन्। भारत माता की, भारत माता की, भारत माता की। इन्डियन आर्मीका हवलदार बाबा भीमबहादुर प्रधानज्यूलाई पनि यहाँ अगाडि आए पुष्प अर्पण गरिदिने म हार्दिक अनुरोध गर्दछु।
माला अर्पण भइसक्यो है, माला अर्पण फुल। अब त्यसै गरी अगाडि बढ्नेछ प्रोग्रामहरू, तपाईँ हेर्दै गर्नुहोला।
गरी सुस्वास्थ्य रही 91 वर्षको लामो उमेरसम्म आफ्ना नाति पनातिहरूसित खुसियालीको जीवन बिताउने मौका पाउनु भएकोमा हामी पनि तपाईँसितै आनन्द व्यक्त गर्दछौँ। अझ पनि प्रार्थना गर्दै भारतले स्वतन्त्रता प्राप्त गरेको 75औँ वर्षको अवसरमा तपाईँको दीर्घायुको आनन्दमय क्षणमा यो सूक्ष्म स्मृति भेट सम्मान स्वरूप चढाउनु पाउँदा हामी अति उत्सुकता व्यक्त गर्दछौँ। धन्यवाद सहित भजन केन्द्र नक्सलबाडी, जिल्ला दार्जिलिङ, पश्चिम बङ्गाल, कविता योन्जन संयोजिका। नमस्कार।
र सबैले थपडी मारी उहाँलाई सम्मान जनाइदिन म अनुरोध गर्दछु।
यहाँको तारापरेको प्रोग्राम सक्यो होइन, अब नेहालोतिर हामी जानेछ है।
मौसमले गडबडी भइरहेको छ र हामी कार्य।
ल हामी त आज साई समितिको तर्फबाट यहाँनिर हाम्रो प्रोग्राम सुरु हुनेछ है 15 अगस्तको। हेर्न सक्नुहुनेछ नक्सलबाडी ब्रान्चको साई समिति। हाम्रो यहाँ गाउँको अजी है, यहाँनिर उहाँलाई साल लगाएर।
लामा, तपाईँको जिल्ला दार्जिलिङ। ओम श्री साईराम। सेवामा श्रीमती लीलावती प्रधान, नेपाली लाइन, नक्सलबारी। महोदय, महोदया, जीवनमा धेरै बाधा विघ्नहरूको सामना गर्दै जीवन यापनाको निम्ति तथा आफ्नो सन्तानलाई समाजमा योग्य नागरिक बनाउनका लागि कठिन परिश्रमहरू झेल्दै सफलतापूर्वक जीवन निर्वाह गरी सुस्वस्थ रही 92 वर्षको लामो उमेरसम्म आफ्नो नाति नतिनाहरूसित खुसियालीको जीवन बिताउने मौका पाउनुभएकोमा हामी पनि तपाईँसितै आनन्द व्यक्त गर्दछौँ। अझ पनि तपाईँको सुस्वास्थ्यमय दीर्घायुको निम्ति परमात्मासँग प्रार्थना गर्दै भारतले स्वतन्त्र प्राप्त गरेको 75 वर्षको अवसरमा तपाईँहरूको दीर्घायुको आनन्दमय क्षणमा यो सूक्ष्म स्मृति भेट सम्मान स्वरूप चढाउन पाउँदा हामी अति उत्सुकता व्यक्त गर्दछौँ। धन्यवाद सहित ओम साईराम।
ओम साईराम। 15 अगस्तको दिनमा हाम्रो यहाँ अजीलाई 92 वर्ष पुग्नुभएको अजी यहाँनिर उहाँलाई हामीले सल र उहाँको सम्मानको लागि एउटा सर्टिफिकेट जस्तै एउटा दिएर हामीले यहाँनिर सम्मान गर्दैछौँ साई समितिको तर्फबाट।
ओम साईराम। सेवामा श्रीमान कर्णबहादुर थापा, निहाल रोड, नक्सलबारी।
अझै आमालाई सुस्वास्थ्य राख्नुहोस् है, सबैको साथमा।
हजुर, हजुर।
यो पनि दिनु, पछाडि। उहाँको नाम ओम कुमारी छेत्री, निहाल जोक, नक्सलबारी, होइन? साईराम। भगवान बाबाको नक्सा पनि छ है, तपाईँलाई सुस्वास्थ्य राखोस् धेरै समय ल।
तलवारों पे सर वार दिए, अंगारों में जिस्म जलाया है, तब जाके कहीं हमने सर पे ये केसरी रंग सजाया है।
ऐ मेरी ज़मीं, अफसोस नहीं जो तेरे लिए सौ दर्द सहे, महफूज रहे तेरी आन सदा, चाहे जान मेरी ये रहे ना रहे।
हाँ, मेरी ज़मीं महबूब मेरी, मेरी नस नस में तेरा इश्क बहे, फीका ना पड़े कभी रंग तेरा, जिस्मों से निकल के खून कहे। तेरी मिट्टी में मिल जावां, गुल बन के मैं खिल जावां, इतनी सी है दिल की आरज़ू।
तेरी नदियों में बह जावां, तेरे खेतों में लहरावां, इतनी सी है दिल की आरज़ू।
आजको दिन चाहिँ बबाल छ है त।
सरसों से भरे खलियान मेरे, जहाँ झूम के भंगड़ा पा न सका। आबाद रहे वो गांव मेरा, जहाँ लौट के वापस जा न सका।
ओ वतना वे मेरे वतना वे, तेरा मेरा प्यार निराला था। कुर्बान हुआ तेरी असमत पे मैं, कितना नसीबों वाला था।
सो गाइस, हामी आइपुग्यौँ पानीघट्टा बजार। हामी अगाडि बढ्नेछौँ अब है त। सो गाइस, अगाडि चाहिँ चेकिङ छ, डबल डोज भ्याक्सिन लाउने चाहिँ छिर्नु पायो है, नभए चाहिँ रिटर्न ब्याक। अनफोर्चुनेटली मेरोमा थिएन, तर भाइकोमा थियो, भाइले सो गर्यो, तर हामी जानु पाएनौँ। सो अर्को डिस्टेन्स हामी जान्छौँ, हेर्नुहोस् है त।
जानु दिएन अब मान्छेहरूलाई।
अगाडि एक्सप्लोर गर्दैछ हामी।
दोकान यहाँनिर, यहाँ रेस्टुरेन्ट छ। तपाईँ एमएम तराई जाने टाइममा चाहिँ यहाँनिर रेस्टुरेन्ट खोज्नुहोस्। यहाँको खाना डिलिसियस, अमेजिङ खानाहरू छ यहाँनिर है। यहाँ क्यान्टिन पनि छ, यहाँ रेस्टुरेन्ट हो साथीको, यहाँको किचन यस्तो छ है, देख्न सक्नुहुन्छ। दोकानमा यहाँ रेस्टुरेन्टमा चाहिँ तपाईँ डिलिसियस खाना पाउन सक्नुहुन्छ, आउनु सक्नुहुन्छ है। एमएम तराई आयो भने चाहिँ यहाँ निक्लिनुहोस् है तपाईँहरू। सो गाइस, हामी फाइनल यता रेस्टुरेन्ट यता है। फाइनली हामी आइपुग्यौँ यहाँनिर एमएम तराई है। एमएम तराईको यस्तो छ। सो गाइस, हेर्न सक्नुहुन्छ एमएम तराईको सुन्दरताहरू यस्तो छ है। बालासन खोला बगिरहेको छ यहाँनिर। माथिको भ्युजहरू दामी क्लाइमेट भइरहेको छ। आजको दिन चाहिँ बबाल छ है त। सो गाइस, आजको दिन चाहिँ बबाल छ है त, दामी दामी क्लाइमेट। आजको भिडियो के लाग्यो, कस्तो लाग्यो कमेन्टमा भन्नु सक्नुहुनेछ। मेरो भिडियो हेर्नुभएको जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु सक्नुहुन्छ है त। Keep loving, keep supporting. Till then, bye.